यहाँहरूलाई सानो भिडियोहरू बनाएर हाम्रो गाउँको भिजिट गराइदिउँ भन्ने हिसाबले चाहिँ म आज यो भिडियो बनाउँदैछु।
Welcome छ दिनेशको भिडियोमा। आज दिनेशले चाहिँ ब्लग भिडियो बनाउँदैछु होइन। आज चाहिँ म घुम्न गएको थिएँ र आज म चाहिँ हजुरहरूलाई नौलो नौलो ठाउँमा घुमाउनलाई जाँदैछु। आउनुहोस्, हजुरहरूलाई welcome छ, स्वागत छ है त मेरो ब्लग भिडियो।
यहाँबाट चाहिँ तपाईँको टक्क हिँड्दाखेरि सर्टकट सर्टकट तल हाम्रो यो के भन्छ यता सोल डाँडा, सोल डाँडा होइन, यता गोठ डाँडा, गोठ डाँडाको चाहिँ ठ्याक्क गुम्बामै पुग्छु होइन। मैले चाहिँ यहाँबाट हिँड्दै भ्लग गरिरहेको छु। यो चाहिँ नयाँ बाटो हो, तपाईँलाई नयाँ बाटो भन्नाले यो शाखा बाटोहरू हो है। अनि तपाईँलाई चाहिँ म बाटोतिरै फोकस गर्छु। यो अघि म आउँदै गरेको बाटो। ठ्याक्क यो मुनि चाहिँ तपाईँको हाम्रो कोन्जेसोम गाउँपालिका नम्बर 4 को वडा कार्यालय चाहिँ यहाँ मुनि ठ्याक्क रहेको छ। तपाईँलाई यहाँबाट हल्का यहाँबाट माथिबाट भिजन गराउँदैछु है। यो हो हाम्रो यो तलको चाहिँ यो सेतो कलर भएको चाहिँ वडा कार्यालय हो। अनि त्यहाँ चाहिँ अस्ति जात्रा कार्तिकमा चाहिँ जात्रा भएको चाहिँ ठाउँ पर देवीथान होइन। अब यहाँबाट हिँड्दैछु म। आज हिँडेरै चाहिँ हजुरहरूलाई केही कुराहरू सेयर गर्दैछु होइन। अनि मैले चाहिँ के गरौँ गरौँ भन्ने धेरै धेरै कुराहरू चाहिँ विचार गरेँ। विदेश गएँ होइन, विदेश गएर चाहिँ फर्केर पनि मलाई ठुलो क्षति भयो, ठुलो क्षति भयो। त्यस्तै मान्छे भएको भए चाहिँ सायद पागलै भइदिन्थ्यो होला होइन। म चाहिँ साह्रै हिँडेको छु। यहाँहरूलाई चाहिँ मैले जानकारी गरेँ। प्रायःले चिन्नुहुन्छ होला, चिन्ने साथीहरूले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। र फेरि यहाँबाट चाहिँ हामी ठ्याक्क अर्को मोडमा आउँदैछ। छेउमा चाहिँ यसलाई हेर्नुहोस्, मकैहरू पुरा चुनेर आएको छ। ल हेर्नु त, यो डाँडा पहिला कस्तो थियो, पुरा परिवर्तन भइसकेको छ है। हुन चाहिँ यहाँ यस्तो यो डाँडातिर यति राम्रो घर बनाएर पनि हामीलाई उपलब्धि चाहिँ खासै केही छैन, धेरै वर्ष हुनुपर्ने हुन्छ। तैपनि आनन्दले राम्रो घरमा बस्न पाइयो भन्ने खालको मात्रै हो होइन। मलाई पनि त्यस्तै महसुस भएको थियो, तर प्राकृतिकको then हो कि के हो, मेरो चाहिँ घर नष्ट भयो। र म चाहिँ यहाँनिर आज उताबाट फर्किएपछि चाहिँ यसरी हिँडेर चाहिँ यात्रा गरेको थिएन। आज चाहिँ यात्रा गर्छु भनेरै म घरबाट बसमा गएँ। बसबाट तल जहाँ जानुपर्ने त्यहाँसम्म गयो। अनि तलदेखि नै बसमा नचढेर म चाहिँ पुरै यात्रा गर्दै होइन, पैदल यात्रा गर्दै यहाँहरूलाई जानकारी दिउँ भनेर चाहिँ म हिँडेर आउँदैछु। ल हेर्नुहोस्, यहाँतिर यस्तो जग्गाहरू थियो पहिला, अहिले प्लोटिङ बनाएर पुरा प्लोटिङहरू भएको छ नि त। प्लोटिङ भएर पनि यहाँबाट भत्केछ, भत्केर रुखहरू त माथिबाट तल आएछ। फ्लडिङ, कसको फ्लडिङ हो यो? त्यही छ।
यहाँहरूलाई सानो भिडियोहरू बनाएर हाम्रो गाउँको भिजिट गराइदिउँ भन्ने हिसाबले चाहिँ म आज यो भिडियो बनाउँदैछु हैन। अनि हजुरहरूले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। गत सालमा चाहिँ 11-12 गतेको बाढीले क्षति पुर्याउनुभन्दा अगाडिको यहाँ प्लटिङ गरेर राखेको जग्गाहरू यो चाहिँ यस्तो छ। त्यो फुलहरू रोपेको रहेछ। यो हाम्रो शाखा बाटोको बाटोमै पर्ने रहेछ जग्गाहरू चाहिँ राम्रो छ। ल हेर्नुहोस्, यो बाटो छेउछेउमा चाहिँ के के रहेछ आज म तपाईँहरूलाई देखाउँदै लान्छु। अनि अघि त्यहाँ पर डाँडामा चाहिँ हाम्रो एउटा आइँ पर्ने, अनि उहाँसँग चाहिँ एकछिन गफ गफ हो होइन। अहिले भर्खर यहाँ भान्जा पनि भेट भयो, त्यो बाइकमा जाँदै हुनुहुन्छ। मैले तर त्यो तल फौताको घरहरू चाहिँ तपाईँहरूलाई फोकस गरिनँ। चिन्ने साथीहरू चाहिँ त्यहाँ कुरा गर्नु पऱ्यो भनेर चाहिँ मैले क्यामेरालाई ब्याक गरेँ है। अनि त्यसपछि हामी आउँदैछौँ, हिँड्दैछौँ। अब पुरै पुरै गुम्बा चाहिँ पुग्नु लागिसक्यो। गुम्बा आउनुलाई अझै 2 टर्निङ जति होला। म तपाईँहरूलाई चाहिँ गुम्बाबाट मेरो घरसम्म चाहिँ हजुरहरूलाई चाहिँ म यस उसबाटै भिजिट गराउँछु। ल, अघि मैले चाहिँ हजुरहरूसँग कुरा गरेको घर चाहिँ देखाउँदैछु है, घर देखाउँदैछु। यो घर चाहिँ पारीभित्ता पर्छ है त। ल हेर्नुहोस् है, पहिला चाहिँ सबैको जस्ता छाना घरहरू, आधुनिक पाराको घरहरू थियो। अहिले चाहिँ यो चाहिँ तपाईँको नयाँ जेनेरेसनको हिसाबले बनाएको घरहरू र भुइँचालोपछि र बाढी पीडितपछिको एउटा घर चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउन चाहन्छु। यो चाहिँ ल हेर्नुहोस्, यो चाहिँ सानो बनाएको रहेछ। भुइँचालोलाई पनि डर भएन, बाढी पीडितलाई पनि झन् पहिरोलाई चाहिँ डरै भएन है, भाग्न सकियो नि त छिटै, त्यस्तो रहेछ। ल अब हामी अगाडि बढौँ है। माया चाहिँ गर्न नछोड्नु नि तपाईँहरूले। मैले यस्तो राम्रो ठाउँहरू घुमाउँदैछु तपाईँलाई। यो चाहिँ कोन्जोसोम नल्लु, हाम्रो नल्लु वडाको चाहिँ टोलहरू, गाउँहरू भिजिट गराउँदैछु। ल हेर्नुहोस्, यहाँ यस्तो राम्रो तोरीहरू फुलेको छ है, यस्तो राम्रो हेर्नु, पारीभित्रतिर यस्तो राम्रो बस्तीहरू छ। यस्ता बस्तीहरूलाई तपाईँहरूलाई भिजिट गराउँदैछु। ल welcome, फेरि हामी अगाडि बढौँ होइन। अस्ति चाहिँ यहाँनिर हानाङला है हानसेगी ओम ल त्यसि पेबा ओम हानसेबा तोङ हानाङ ए छाङ्री यानिम तिक बुइसु हुन्छ पेप्सिन माया ए ल ङा उसो भिडियो लाप्केन प्रभेदिनी नामचला यहाँ नामचला चाङ झम साह्रै पेब ङा ङा तोङ भार देउला। तिनी शनिबार मुल्ला है हेर्दा स्कुल आरेबा। ए ल ल रानीगति बिस्तार चाहिँ हाम्रो सानो नानी र फुच्चे भाइलाई चाहिँ मैले चाहिँ हल्का जिस्काएँ है। अनि हल्का जिस्काएँ किनभने चाहिँ आफ्नै गाउँ होइन, के ऊ आउँछ भन्ने चाहिँ हिसाबले मैले हल्का कुरा गरेँ।
तर नानी चाहिँ साह्रै लजाउनु भयो। सानो बाबु चाहिँ हल्का चाहिँ एक्टिभ भएर चाहिँ मसँग गफ लडाउँदै थियो है त। ल, गत वर्ष बाढी पीडितले चाहिँ घर ग्रस्त भएको हुँदा होइन, उहाँले चाहिँ यो घर फेरि राहतमा घर बनाउन आएको थियो, बनाउनु भएछ। उहाँलाई पनि राम्रोसँग चिन्छु। ल अब फाइनली हामी गुम्बा पनि आउन लाग्यो। गुम्बा आउनलाई अझै 5 मिनट जति लाग्छ। हेर्नुहोस्, यहाँबाट म गुम्बामै पुग्नेछु है त। बाटोमा आउँदा आउँदै चाहिँ मैले के चाहिँ देखेँ भने चाहिँ है, यो हाम्रो एउटा कान छेड्ने काँडा भन्छ यसलाई चाहिँ होइन, हजुरहरूकोमा के भन्छ यसलाई म यहाँहरूलाई देखाउँदैछु। ल हाम्रो यो चाहिँ लामा टोल हो, गुम्बा पनि माथि है, अघि मैले देखाएँ तपाईँहरूलाई। म चाहिँ ओह्रालो झर्ने क्रममा छु है। यहाँहरूलाई म चाहिँ ऊ पर गएर चाहिँ यो सुटिङ गर्ने ठाउँ पनि छ, यहाँहरूलाई त्यो ठाउँ पनि देखाउँछु। मलाई पनि अब बुढेसकालमा पनि हल्का टिकटक बनाउने जोस चलेको छ, टिकटक बनाउने छु। यो चाहिँ हेर्नुहोस् तोरी यस्तो छ है, कतिसम्म चाहिँ टोल भए पनि यस्तो ठाउँ छ। ल यो थुम्कामा चाहिँ गएर म हल्का टिकटक बनाउनु छु मेरो गाउँतिर र सबैतिर आउने गरेर। यस्तो छ हेर्नुहोस् है त, रमाइलो ठाउँ है, यस्तै हाम्रो ठाउँ गाउँठाउँ। आज चाहिँ यहाँहरूलाई मैले चाहिँ सायद भिजिट यही सुटिङ गर्ने गर्छ, त्यही डाँडासम्मको मात्रै गर्छु होला। अनि त्यसपछि चाहिँ नेक्स्ट भिडियोमा तपाईँ हामी भेटघाट गर्दै गरौँला। त्यो डाँडो चाहिँ यस्तो राम्रो भ्यूहरू छ, त्योहरू सबै देखाएर मात्रै हामी बिदा हुनेछौँ। ल आउनुहोस्। ल फाइनली चाहिँ ठ्याक्क हामी यो डाँडामा आइपुग्यो। यो डाँडाबाट चाहिँ हामीले सबै गाउँ बस्तीहरू चाहिँ देख्न सकिन्छ होइन। यहाँबाट चाहिँ म हजुरहरूलाई देखाउँदैछु। ल ठ्याक्क थुम्कामा पुगेपछि म यहाँलाई देखाउने छु है त। ल हेर्नुहोस्, म अघि आएको बाटोहरू पर परको बाटोहरू है। अनि फाइनली म यहाँ डाँडामा आइपुगेँ। ल यो ठाउँको गाउँठाउँको सबै दृश्यहरू देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि भनेको अनि तपाईँ हामी छुट्छौँ। ल यो चाहिँ यो डाँडाको नजिकको बस्ती, यो डाँडा नजिकको बस्ती है। ल हेर्नुहोस्, त्यसपछि ल हाम्रो ढुङ्गे सुन्दर पानी नल्लो 3 साबिकको बस्ती हो यो। अहिले चाहिँ कोन्जोसोम पालिका गाउँपालिका अनि वडा नम्बर 4 को बस्ती हो। अनि यता र यता सबैले यो डाँडा चाहिँ हेर्नुहोस्, यता पनि छ बस्तीहरू हाम्रो। ल हेर्नुहोस्, चारैतिर एकदम मिलेको छ, सुन्दर ठाउँ छ। यहाँ चाहिँ सुटिङ गर्ने गर्छ। ल अघि आएको बाटो चाहिँ म परको बाटो हो, हेर्नुहोस्। ल हेर्नुहोस्, यो बाटोहरू हुँदै आएको म है। चाहिँ म फाइनली यहाँ आइपुगेँ। अब हजुरहरूसँग फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ म यो डाँडामा आइपुगेर हजुरहरूलाई बिदा गर्न चाहेँ। धन्यवाद। मलाई फलो गर्नलाई माया गरिदिनुहोस् है त भन्दै बिदा भएँ। नमस्कार।